नमस्कार, म आज चापकोट नगरपालिका वार्ड नम्बर 7 रामघाट पवित्र भूमिमा छु। यस भूमिको ऐतिहासिक महत्त्वको साथ विविध हाम्रो धार्मिकता, हाम्रो आस्तिकता, हाम्रो आध्यात्मिकता यससँग जोडिएको छ। यो मन्दिर विशाल सयौँ रोपनी जग्गा लिएर बसेको छ। आफैमा काली गण्डकीको पवित्र तटभन्दा माथि अवस्थित छ। यहाँ आइरहँदाखेरि, यहाँ भक्तालुहरू आइरहँदाखेरि एक प्रकारको आफूमा ऊर्जा महसुस भएको हामी पाउँदछौँ। यो कुरा यहाँ योभन्दा अगाडि आइरहेका धार्मिक आस्थावानहरूले भनिरहेको हामी भेटाउँछौँ। यो रामघाट तपोभूमि हाम्रो सिर्फ धार्मिक आस्था नभएर हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो धरोहरको रूपमा पनि परिचित छ। यस्तै गरेर चापकोट नगरपालिकामा यो रामघाटको विकास, यसको धार्मिकताको विकास, यसको आध्यात्मिकताको विकास यहाँ निकै जोडतोडले चाहिँ अगाडि बढाउन समाजले निकै कसरत गरेको हामी पाउँछौँ। यस मन्दिरको सञ्चालनको निम्ति यस मन्दिरबाट सिर्जित हाम्रो मानव सभ्यता, हाम्रो संस्कारलाई यस मन्दिरले अझै बढावा दिने र आम मान्छेलाई आस्थावान, धार्मिकता, आध्यात्मिकता हुँदै विकास निर्माणमा यसको अर्थ, यसको पुष्ट्याइ, यसको प्रमाणित सधैँ भइरहेको छ। यो वारिपारी पारी हाम्रो पाल्पाको रामघाट पर्छ भने वारी स्याङ्जाको रामघाट पर्छ। बिचमा बगेको कालीगण्डकी नदी, यो पवित्र तपोभूमिले यस क्षेत्रलाई एउटा धार्मिक पर्यटनको रूपमा चाहिँ विकास गर्ने अवश्य सम्भावना छ। पारीबाट कालीगण्डकी कोरिडोर बगिरहेको छ भने पुल तर्ने बित्तिकै रामघाट आएको छ। भलै कालीगण्डकी नदीले एक प्रकारको कोरिडोरको काम गरे पनि यसको पनि विकास हुनु नै हाम्रो चाहिँ वारिपारीको विकास, धार्मिक विकास हामी बुझ्छौँ। यस विकाससम्म, यसको विकास भनेको हाम्रो सामाजिक धार्मिक आस्थाको विकास हो। नेपाल यही तपोभूमि, यही ऋषिभूमिलाई आधार मानेर नै संसारमा हाम्रो पहिचान बन्ने हो। यही नै हाम्रो पूर्वीय दर्शन हो। यही पूर्वीय दर्शन, यही पूर्वीय शास्त्रलाई जीवित हिजोदेखि आजसम्म जति जीवित राखियो, अब तपाईँ हाम्रो कर्तव्य के हुनेछ भन्दा यस्तै धार्मिक मठ मन्दिरलाई आधार मानेर अबको दसौँ हजार वर्षपछि, अबको 10 लाख वर्षपछि यसलाई यसको अझै उच्चतम बिन्दुमा यसको वैज्ञानिकता के छ भनेर खोज अनुसन्धान हुनु एकदम जरुरी छ। अबको समय भनेको यहाँ धार्मिक आस्थालाई मात्रै आधार मान्नुभन्दा पनि यो रामघाट पवित्र तपोभूमि मानिसको आस्था, मानिसको विकासक्रम, मानिसको जीवन, मानिसको सोचमा कतिसम्म यसले अर्थै राख्छ, यस बिना मान्छे कति अधुरो हुन्छ, यी यावतहरूको अनुसन्धान गरेर साँचो अर्थमा हामी नेपाली आध्यात्मिक छौँ, धार्मिक छौँ भन्ने यसैलाई आधार बनाएर हामी विकास हुनु छ। यही नै संसारमा हाम्रो पहिचान गराउनु छ। यसलाई नै अलिकति हामीले सभ्यतामा एउटा खुड्किलो गर्नु छ। र यस मन्दिरमा पनि एउटा युवक, 30को हाराहारीको युवक पुजारीको रूपमा चाहिँ आफ्नो सेवा गरिराख्नु भएको छ। त्यस कारणले मैले के बुझ्छु भन्दा म यसै क्षेत्रमा स्वतन्त्र उम्मेदवार भइरहेको खण्डमा यसलाई आधार मानेर, यस्तो धार्मिकतालाई आधार मानेर, यही मठ मन्दिरलाई आधार मानेर, यही सभ्यताबाट हामी सिर्जित भएको र यही सभ्यतालाई धरोहर मानेर नै समाज विकास हुन्छ, अनुशासन आउँछ, मान्छेको चाहिँ विचार शुद्धता हुन्छ। त्यो ऋषि बन्न यसैले सहयोग गर्छ र नेपालमा विकासको भावनामा ऋषित्व चाहिएको छ। नेपालको भावनामा त्यो अलौकिक शक्तिको ऊर्जा यस्ता धार्मिक आस्थाबाट चाहिँ सिर्जित हुनेछ भन्ने मेरो आफ्नो विचार र हाम्रो शास्त्रको विचार छ भन्दै यसको धार्मिकता, यसको आध्यात्मिकताको लागि अझै मानव जीवनको हरेक सेकेन्डसँग जोड्न हामी प्रयास गर्दैछौँ। तपाईँहरूले पनि प्रयास गरिदिनुहोस् भन्दै मेरा चाहिँ यस पवित्र तपोभूमिको निम्ति यति शब्द राख्दै बिदा हुन्छु। हस्त, नमस्कार।